नमस्कार, उज्यालो खबरमा फेरि पनि हार्दिक स्वागत गर्दछु र झापा क्षेत्र नम्बर 5 को लाइभ अपडेट जस्ताको तस्तै अपडेट लिएर आएको छु। भर्खरै मात्र एनाउन्स भइरहेको छ। झापाको क्षेत्र नम्बर 5 को मत परिणाम र यहाँको निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म 9412 मत गणना गरिसकिएको छ र त्यसमध्ये पनि 427 मत चाहिँ बदर भएको छ र यो मत मध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाह घन्टी चुनाव चिन्हबाट जो चुनाव लड्नु भएको थियो उहाँले 6551 मत ल्याएर आफ्नो अग्रतालाई कायमै राख्नुभएको छ भने नेकपा एमालेका उम्मेदवार केपी शर्मा ओलीले मत ल्याउनु भएको छ 1428। त्यसपछि अन्य उम्मेदवारहरू श्रम संस्कृति पार्टीले आफ्नो मत ल्याएको छ 381 मत ल्याएर यो तेस्रो पोजिसनमा रहेको छ भने अन्य उम्मेदवारहरू खास गरेर नेपाली काङ्ग्रेसका उम्मेदवार।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
मन्दरा चिमोरियाले 216 मत प्राप्त गर्नुभएको छ भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङले 165 मत प्राप्त गर्नुभएको छ। र यो मत परिणामको अर्को रोचक विषय चाहिँ के छ भने अहिलेसम्म दुईजना उम्मेदवारले एउटा पनि खाता खोल्न सक्नु भएको छैन। स्वतन्त्र उम्मेदवार प्रकाश नेपाल र मातृका भट्टराई, जसको चुनाव चिन्ह कैँची र सिरिन्ज रहेको थियो, यी दुवै उम्मेदवारले अहिलेसम्म खाता खोल्न सक्नु भएको छैन। त्यस्तै गरेर एक मत मात्रै प्राप्त गर्नुभएका अर्जुन सापकोटा जो स्वतन्त्र हुनुहुन्थ्यो, त्यस्तै गरेर रञ्जना गौतम ग्यासको चुलो चुनाव चिन्ह थियो, त्यस्तै गरेर विपुल पाण्डा रहनुभएको छ, उहाँले पनि एक मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो मत परिणाम हो र 9412 मत गणना गर्दाखेरि 6551 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन शाह अग्रस्थानमा हुनुहुन्छ। र यस्तै लाइभ अपडेट र तथ्यपरक अपडेटका लागि हामीसँगै जोडिरहनुहोला। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा